पशुपति शर्माले जुन गीत लुट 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 लुट्छ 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 नेपालीमा छुट नेपालमा छुट्छ भनेर जुन बोलको लुट कान्छ भन्ने गाना लिएर ल्यायो, यो सान्दर्भिक छ।
हजुर। नेपालमा छुट्छ। हजुर। लुट्न सके लुट कान्छा। हजुर हजुर
किनभने हिछाडी अस्ति मात्रै अख्तियारको प्रमुख आयुक्तले 70-75 लाख चाहन्छन् घुस खा भनेर आयो, त्यो विषयमा बोलाउन नपाइने?
हजुर हजुर। पाइन्छ।
त्यो वाइट बडी चाहिँ कति 4 अरब 5 अरब चाहन्छन्को घोटला भनेर पेपर मिडियाहरू सारा जनतालाई थाहा छ, त्यसको विषयमा बोल्न नपाइने होइन?
हजुर हजुर
सुन 33 किलो सुनकाण्ड खोइ, त्यो निर्मला हत्याकाण्डको अब ऊ समात्या खोइ होइन?
हजुर हजुर
होइन, यो के अरे एनसिएलको 62 के अरे 23 27 28 अरब चान्चुनको तिर्ने विषयकोमा नबोल्ने। त्यस कारणले यो कानुन मिलाएर लुटेर खाइरहेछन् क्या, यो मिलाई मिलाई खाएको पनि होइन, घिचिरहेछन्।
हजुर हजुर
यो घिचेको कुरालाई एउटा कलाकार, एउटा संस्थाले कलात्मक तरिकाले देशमा यस्तो भएको छ भनेर सचेतको रूपमा उहाँहरूले लिनु पर्थ्यो।
हजुर हजुर। चेतनाको लागि।
सचेतको लागि, सचेत र चेतनाको लागि यो चाहिँ यस्तो नि भएको छ भनेर यसबाट झन् शिक्षा लिएर स्याबास भनेर यो मान्छेलाई चाहिँ धन्यवाद भनेर एउटा अवार्ड अथवा चाहिँ पुरस्कृत गर्न पर्ने ठाउँमा उसले गाएका उसका सृजनाहरू जनतालाई सचेत गराउने कुरामा यो त जनतालाई सचेत गराउने हो, नेताहरूलाई र ब्युरोक्रेसीलाई र प्रहरीलाई अदालतलाई सचेत गराएको कुरा हो।
हजुर। सिर्जनाहरूलाई मेटाइयो। हजुर हजुर
यस्तो कुरालाई बन्देज गर्नु चाहिँ यो राम्रो कुरा होइन।
हजुर
अनि अब उहाँलाई थुन्या छैन, उहाँलाई मैले भने नि उहाँको सृजना विषयमा त मैले बोलिहालेँ नि, यो गलत हो, राज्यले गलत गरेको छ।
हजुर। तर उहाँको त्यो सिर्जनालाई चाहिँ मेटाइयो नि। हजुर हजुर
आठजना कुनै त्यो राष्ट्रघाती गीत त होइन नि यो, होइन?
हजुर
कुनै व्यक्ति विशेष र परिवारलाई, एउटा समुदायलाई, एउटा समुदाय, एउटा ग्रुप, एउटा सङ्गठनलाई गाली गरेको होइन नि। एउटा मुलुकमा भएका विकृति विसङ्गतिलाई कलात्मक तरिकाले उहाँले, हामीले व्यङ्ग्यबाट भन्थ्यौँ, डायलगबाट, उहाँले गीतबाट भन्नुभयो।
हजुर
यो यतिकोमा डढाएर तर्साएर तर्सेर लाउनु नि भयो, ल खत्तम भयो, हाम्रो जागिर सरकारै परिवर्तन हुन लाग्यो त होइन।
हजुर
यो अहिलेको सरकारले भ्रष्टाचारलाई निर्मूल पार्नै पर्छ, पार्नै पर्छ, पार्नै पर्छ। स्पेसल केपी शर्मा ओलीको सरकारलाई म जुम्ला हात जोडेर भन्छु, तपाईँहरूले भ्रष्टाचारलाई कहीँ थाहा पाउनुभयो, भ्रष्टाचारको विषयमा कहिले पछि नलाग्नुहोस्, कहिले पछि नलाग्नुहोस्, कहिले पछि नलाग्नुहोस्। तिनीहरूलाई 3 पुस्तालाई पुग्ने सम्पत्ति कमाछन्, सारा राष्ट्रियकरण गरेर त्यसको पैसा रोल्पा, रुकुम, जाजरकोट जहाँ सिटामल किनेर खान पाइरहेछन् त्यस्तो ठाउँमा खर्च गरिदिनुहोस् र भ्रष्टाचार निर्मूल पारेर भ्रष्टाचार मुक्त देश भनेर तपाईँहरूकै पालामा गर्नुहोस्। तपाईँहरूकोले जुन गति अहिले जुन यो विकासको लागि फास्ट ट्र्याक यो त्यो हुन त कसको पाला भयो भन्ने कुरो यो अहिले लेखाजोखा गर्ने र यसमा बहस गर्नेको विषय होइन। जस्तो के अरे पोखराको एयरपोर्ट बन्दैछ, गौतम बुद्ध एयरपोर्ट बन्दैछ, फास्ट ट्र्याक बन्दैछ, रेल आउँदैछ, पानी जहाज आउँदैछ, होइन, धरारा बन्दैछ।
हजुर
अब यो आजको भोलि हुने कुरै होइन। मान्छे भनेको आशावादी हुनुपर्छ। हाम्रो पहिलो गीत भिजिट भिसालाई त्यो टिकटक भन्ने थाहा छ है हजुरहरूलाई।
हजुर
त्यो टिकटकमा अहिलेको नेपालकै इतिहासमा सर्वाधिक बढी टिकटक बनेर लगभग 50-60 हजार भन्दा नि बढी दर्शकहरूले चाहिँ टिकटकमा आफ्नो अभिनय गराएर हाम्रो दाल भात तरकारी र मह सञ्चारप्रति आबद्ध जनाउनु भएको छ। त्यसको लागि शिर झुकाएर नमन गर्न चाहन्छु। हामीले गरेका चिजहरू मन पराइदिनु भयो, मन पराइदिएर आफूले खेलिदिनु पनि भयो, गाउनु पनि भयो। अब हामी शिवरात्रिको दिन अर्को दाल भात तरकारी भन्ने हाम्रो टाइटल सङ छ एउटा, दाल भात गीतको बोलै दाल भात तरकारी, त्यो दाल भात तरकारीको गीत चाहिँ हामी शिवरात्रिको दिन त्यस्तै एक।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
Hello दर्शकवृन्द, नमस्ते। तपाईँहरूले हेर्दै हुनुहुन्छ भिजन नेपाल यात्री र तपाईँहरूको साथमा म आइसकेकी छु रेमा मगर र आज हाम्रो साथमा भने हुनुहुन्छ, तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, हाम्रो साथमा हुनुहुन्छ एकदमै चर्चित हास्य कलाकार तथा निर्देशक किरण केसी रातामकैजी हुनुहुन्छ। यति बेला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
सर्वप्रथम भिजन नेपाल हेरिरहनु भएका अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूमा म हास्य कलाकार किरण केसीको दाल भात तरकारी नमस्कार
दाल भात तरकारी सहित नमस्कार गर्नुभयो।
सहित सहित सहित।
अब अलिकति रातामकैको क्यारेक्टरमा गएर पनि
ए राता मकै, तपाईँ अहिले त्यो यो हेर्दै हुनुहुन्छ त्यो भिजन नेपाल, म चिकन चिल्ली बोलेको त्यो ब्रेक फेलको। ए राता मकै, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ भिजन नेपाल।
राता मकैको दाल भात तरकारी पाक्दैछ, कसरी पाक्दैछ दाइ?
अब राता मकैको दाल भात तरकारी पकाउनुको लागि अब चामल तयार भइसक्यो, चामल तयार भयो, ग्यास तयार, आगो तयार भयो भनौँ न, आगो तयार भयो, चुलो तयार भयो, पकाउने ठाउँ तयार भयो, अनि त्यहाँबाट आलु अब तास्ने कुरो भयो, काउली, ब्रोकाउली, बन्दकोपी, गोलभेडा, टिमुर, हरियो खोर्सानी, रातो खोर्सानी, प्याज, लसुन, अनि दही, दुध तयार हालतमा अहिले धमाधम पाकिरहेछ। आधी पाक्यो। वैशाख 13 गते संसारभरिका स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइहरूको लागि तात्तातै भात खुवाउनको लागि अहिले औरात खटिरहेछौँ हामी।
हजुर, यी सबै कुराहरूलाई एउटै ठाउँमा मिसाएर होइन हुन्छ नि जुटाउनु पर्ने हुन्छ, हरेक कुरा हुन्छ यो भित्र पनि होइन। एउटै घरको दुई बाउ छोराले चाहिँ मिलाएर पकाउँदै हुनुहुन्छ दाल भात तरकारी चाहिँ कसरी पाक्दैछ, कति रमाइलो छ यो माहौल छोरासँग काम गर्दाखेरिको?
अब छोरोको काम चाहिँ भान्सेको काम छ, उसले होइन पकाउने, कसरी पकाउने, नुन कतिको हाल्ने, बेसार कति हाल्ने, मसला कतिको हाल्ने होइन, तेल कतिको हाल्ने, कुन तरिकाले पकाउने, झोल हाल्ने हो कि फ्राई गर्ने हो कि होइन, भात राइस कुकरमा पकाउने हो कि पित्तलको कसौडीमा पकाउने हो कि होइन, अर्को अथवा अर्को त्यो पुलाउ पकाउने भाँडामा बनाउने हो कि, त्यो उसको पाटो हो। उसले अहिलेसम्म एकदमै राम्रो तरिकाले चाहिँ तरकारी पकाएको छ, तरकारी डढ्या पनि छैन होइन, तरकारीमा पानी धेरै हाल्या पनि छैन, थोरै पनि हालेको छैन, तेल धेरै नै हालेको छैन, खोर्सानी पिरो पनि हालेको छैन, ठिक्क तरिकाले पकाइरहेछ। म त अब आगोले आगो कति बाल्नुपर्ने, झर्र बाल्नुपर्ने हो कि अलिकति बिस्तारै बाल्नुपर्ने हो कि, त्यो तरिकाले उसले गरिरहेछ। यो मेरो काम भनेको चाहिँ मैले चामल ल्याइदिने, गोलभेडा ल्याइदिने, आलु ल्याइदिने, बस भाडा तिर्ने होइन, पकाउने मान्छेहरूलाई, तास्ने मान्छेहरूलाई यताउतिलाई अब मैले पैसा दिने, यो काम चाहिँ मैले गरिरहेको छु। अब एउटै घरको बाउ छोराले दाल भात तरकारी पकाउँदाखेरि कस्तो अनुभव हो भन्दाखेरि अब जो कोही पनि लाई खुसी हुने कुरो हो होइन। छोरो भान्से आफूले ल्याएको सामान छोरीले इमान्दारीको साथ पकाइरहेछ, राम्रोसँग पकाइरहेछ, मिठोसँग पकाइरहेछ, बास्नादार आउने तरिकाले पकाइरहेछ भन्दाखेरि खुसी हुने त कुरो भइहाल्यो नि, त्यस कारण खुसी छु।
हजुर हजुर दाइ, यो दाल भात तरकारी चाहिँ एकदमै दर्शकहरूको एउटा हुन्छ नि आशा प्रतीक्षा गरेको चलचित्र हो। यसमा चाहिँ हुन्छ नि पकाउँदाखेरि जस्तो यसको पहिलो गीत पनि रिलिज भइसकेको छ होइन भिजिट भिसामा, यसले चाहिँ चलचित्रको हाइप चाहिँ कतिको बढाएको छ?
अब आज 23 दिनको दिन हाम्रो भिजिट भिसा, यसको कथा पटकथा संवाद हरिवंश आचार्यले लेख्नुभएको हो। आज 23 दिनको दिन भिजिट भिसाले 58,32,000, अहिले यो इन्टरभ्यू दिन्जेलसम्म 58,32,000ले हेरिसक्नु भएको छ, लाइक गरिसक्नु भएको छ, हजारौँ हजारौँले राम्रो छ भनेको छ, 800-900 जनाले नराम्रो पनि भन्नुभएको छ होइन। अब उहाँहरूलाई के चिजमा चित्त बुझेन, सबैलाई चित्त बुझाउन सकिन्न होइन। कसैलाई चिल्लो बढी होला, चिल्लो बढी हालेछ भन्ला, कसैले चाहिँ चिल्लो बढी हालेछ ठिक छ, अलिकति बढी पाकेछ भन्ला होइन, कसैले चाहिँ धेरै पाक्या चाहिँ ठिक छ भन्ला, अथवा होइन हाफ बोइल खानुपर्छ भन्ला, कसैले भात गिलो भएछ भन्ला होइन, भात त अलिकति पानी पुगेन छ भन्ला होइन, कसैले अलिकति बेसार चाहिँ बढी नै भयो भन्ला। त्यो सबैको सबैलाई चित्त बुझाउन त सकिन्न, तर समग्र रूपबाट दाल भात तरकारीको गीतलाई धेरैभन्दा धेरै पक्षीहरूले मन पराइदिनु भएको छ। हाम्रो पहिलो गीत भिजिट भिसालाई त्यो टिकटक भन्ने थाहा छ है हजुरहरूलाई, त्यो टिकटकमा अहिलेको नेपालकै इतिहासमा सर्वाधिक बढी टिकटक बनेर लगभग 50-60 हजार भन्दा नि बढी दर्शकहरूले चाहिँ टिकटकमा आफ्नो अभिनय गराएर हाम्रो दाल भात तरकारी र मह सञ्चारप्रति आबद्ध जनाउनु भएको छ। त्यसको लागि शिर झुकाएर नमन गर्न चाहन्छु। हामीले गरेका चिजहरू मन पराइदिनु भयो, मन पराइदिएर आफूले खेलिदिनु पनि भयो, गाउनु पनि भयो। भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भनेर एक्टिङ प्राय गरी नारी दिदीबहिनीहरूले, केटी दिदीबहिनीहरूको बढी देखाएको छु। त्यसमाथि पनि बुढी दिदीको पनि देखाएको छु, तरुण दिदीबहिनीहरूको झन् बढी छ, अनि बुढो दाईहरूको पनि छ र यङ भाइहरूको पनि एकदमै छ। त्यस कारण सम्पूर्ण टिकटक बनाउने अत्यन्त प्यारो भाइ बहिनीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु म संसारको तर्फबाट र स्पेसल म किरण केसी रातो मकैको तर्फबाट। अब हामी शिवरात्रिको दिन अर्को दाल भात तरकारी भन्ने हाम्रो टाइटल सङ छ एउटा, दाल भात गीतको बोलै दाल भात तरकारी, त्यो दाल भात तरकारीको गीत चाहिँ हामी शिवरात्रिको दिन त्यस्तै 1-2 बजे 3 बजे कति बजे छ त्यो मैले सायद हेरेको छ, त्योमा हामी छोड्छौँ।
हजुर दाइ यो हुन्छ नि 800-900 जनाले चाहिँ नराम्रो प्रतिक्रिया पनि दिनुभएको छ भन्नुभयो होइन?
32-33 हजार राम्रो, 800-900 जनाले चाहिँ भने त 32-33 हजारले यसो गरेको छ, 800-900ले चाहिँ यसो गरेको छ।
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ वैशाख 13 गतेसम्म हलसम्म ल्याउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
केही गर्नै पर्दैन बिचरा उहाँहरूलाई, उहाँहरूले मन परेर मन पराएर पनि मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ भने त उहाँहरूलाई त्यो मन नपर्ने भए त्यसरी बोल्नै हुन्थेन होइन। उहाँहरूले मन पराएर पनि मन नपराएर पनि हाम्रो फिल्म हेर्न आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ, यो मलाई 100% विश्वास छ।
हुन्छ दाइ, यो दाल भात तरकारीको लागि यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ, एकदमै राम्रोसँग पाकोस्।
धन्यवाद। भिजिट नेपाल भिजन नेपाल चाहिँ का बहिनीलाई भाइलाई धेरै धेरै धन्यवाद।
भिजन नेपाल।
तपाईँहरूको आशीर्वाद सद्भाव माया लागिरहोस्। 40 वर्षसम्म अरू केही काम गरिएन होइन, यही फिल्म लाइनमा लाग्यो, यही कला क्षेत्रमा लाग्यो, आफूले जानेको काम गरेको छौँ।
हजुर
त्यसमाथि पनि यसमा कलाकारहरू हुनुहुन्छ एकदमै नेपालका नाम चलेका, एकदमै मूर्धन्य उठेर रेस्पेक्ट गर्नुपर्ने, कहीँ दाग नलागेका कलाकारहरूलाई हामीले राखेको छौँ।
हजुर
यसमा मदन कृष्ण दाई हुनुहुन्छ, हरिवंश आचार्य, वसुन्धरा दिदी, हाम्रो के अरे शिवरी पौडेल, म किरण केसी, राजाराम पौडेल, विल्सन विक्रम राई, अनि जयनन्द्र लामा, प्रियङ्का कार्की, वर्षा राउत, आँचल शर्मा, पुष्पल खड्का, यमन श्रेष्ठ, मोहित वंश आचार्य लगायतका थुप्रै नाम चलेका दर्जनौँ कलाकारहरूलाई यो दाल भात तरकारीमा देख्न सकिन्छ। दाल भात तरकारी एउटा पारिवारिक फिल्म हो। यसमा हजुरबाउ, बा, हजुरबा, आमा, दिदी, फुपू, सासू ससुरा, भाउजू, देवर, भतिज भतिज्नी, नाति नातिना सबैले एकैचोटि हेर्न सक्ने खालको फिल्म हामीले बनाएको छौँ। ती तीन पुस्तालाई समेटेर यसमा हरिवंश, मदन कृष्ण, किरण केसी हामी पहिलो पुस्ता, शिवरी पौडेल, विल्सन विक्रम राई, आँचल शर्माहरू के अरे यो के अरे अरू पुस्ताहरू बनाए दोस्रो पुस्ता, अनि आँचल शर्मा, वर्षा राउत, यो पुष्पल खड्का भनेको चाहिँ अहिलेको तेस्रो पुस्ता, यसरी समेटेर बनाएका छौँ।
हजुर
कर्म गरेको छौँ, मनैदेखि बनाएका छौँ।
हजुर
हामीले कुनै चिजमा कम्प्रोमाइज गरेको छैनौँ। त्यो हाम्रो भिजिट भिसाको गीतबाट पनि आड्का एउटा अन्दाज गर्न सकिन्छ, यिनीहरूले बनाएको फिल्म राम्रै हुन्छ है। हामीले केही चिजमा कम्प्रोमाइज गरेका छैनौँ, लुगामा, गायनमा, म्युजिकमा, लोकेसनमा, खिच्नेमा, छोड्ने हिसाबमा।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि दर्शकहरूलाई यो दाल भात तरकारीले निराश नबनाउला।
पक्कै पनि दर्शकहरू एकदमै प्रतीक्षा गर्नुभएको छ दाल भात तरकारीलाई चाहिँ होइन। अब चाहिँ अलिकति समसामयिक विषयमा जाउँदा यो भर्खरै पशुपति चर्चित गायककार पशुपति शर्माको गीतमा चाहिँ प्रतिबन्ध लगाइएको छ। यो विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? यसरी कलाकार एउटा कलाकारको एउटा सृजनामाथि चाहिँ सरकारले?
होइन, त्यो अब हामीले मुलुकमा डेमोक्रेसी ल्यायौँ होइन, प्रजातन्त्र ल्याएको छौँ।
हजुर
प्रजातन्त्र ल्याउनुमा 2 करोड 80 लाख 90 लाख दर्शकहरूकै, श्रोताहरूकै, जनताहरूकै हात छ होइन।
हजुर
कतिले मन पराएनन् होला आउँदाखेरि ल्याउँदाखेरि, तर हामी मन पराउनेहरूको सङ्ख्याहरू चाहिँ बढी छ।
हजुर हजुर
यो कलाकारले कलाकारिताबाट आन्दोलन गरे, गीतकारहरूले गीतबाट गरे होइन, डक्टरहरूले आफ्नै तरिकाले गरे, इन्जिनियरहरूले आफ्नै तरिकाले गरे, नेताहरूले नेतृत्व गरे होइन।
हजुर हजुर हजुर
सबैले आफ्नो आफ्नो ठाउँबाट लिएर आएर सहमति जनाएर त्यसको लाई ओके गराएर ल्याएको लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्र हो होइन।
हजुर
यो प्रजातन्त्रमा बोल्न पाइन्छ, व्यक्तिलाई गाली गर्न पाइन्न।
हजुर
किनकि अहिले के अरे हाम्रो पशुपति शर्माले जुन गीत लुट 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 लुट्छ लुट्छ लुट्छ, नेपालीमा छुट, नेपालमा छुट्छ भनेर जुन बोलको लुट कान्छ भन्ने गाना लिएर ल्यायो, यो सान्दर्भिक छ।
हजुर। नेपालमा छुट्छ। हजुर। लुट्न सके लुट कान्छ। हजुर हजुर
किनभने हिछाडी अस्ति मात्रै अख्तियारको प्रमुख आयुक्तले 70-75 लाख चाहन्छन् घुस खा भनेर आयो, त्यो विषयमा बोलाउन नपाइने?
हजुर हजुर। पाइन्छ।
त्यो वाइट बडी चाहिँ कति 4 अरब 5 अरब चाहन्छन्को घोटला भनेर पेपर मिडियाहरू सारा जनतालाई थाहा छ, त्यसको विषयमा बोल्न नपाइने होइन?
हजुर हजुर
सुन 33 किलो सुनकाण्ड खोइ, त्यो निर्मला हत्याकाण्डको अब ऊ समात्या खोइ होइन?
हजुर
जहाँ जाऊ कुनै एउटा क्षेत्र, अब अहिले आर्मीमा सुनिरहेछ, अदालत न्यायालयमा सुनिरहेछ, त्यो 33 किलो सुनको पक्षमा बोल्ने न्यायाधीशहरूलाई धमाधम अवकाश दिँदै त्यो ऊ गर्दै राखिरहनु भएको छ अहिलेको न्यायाधीशज्यूले।
होइन? यो के अरे एनसेलको 62 के अरे 23, 27, 28 अरब चान्चुनको तिर्ने विषयकोमा नबोल्ने। त्यस कारणले यो कानुन मिलाएर लुटेर खाइरहेछन् क्या, यो मिलाई मिलाई खाएको पनि होइन, घिचिरहेछन्।
हजुर हजुर
यो घिचेको कुरालाई एउटा कलाकार, एउटा संस्थाले कलात्मक तरिकाले देशमा यस्तो भएको छ भनेर सचेतको रूपमा उहाँहरूले लिनु पर्थ्यो।
हजुर हजुर, चेतनाको लागि।
सचेतको लागि, सचेत र चेतनाको लागि यो चाहिँ यस्तो नि भएको छ भनेर यसबाट झन् शिक्षा लिएर स्याबास भनेर यो मान्छेलाई चाहिँ धन्यवाद भनेर एउटा अवार्ड अथवा चाहिँ पुरस्कृत गर्न पर्ने ठाउँमा उसले गाएका उसका सृजनाहरू जनतालाई सचेत गराउने कुरामा यो त जनतालाई सचेत गराउने हो, नेताहरूलाई र ब्युरोक्रेसीलाई र प्रहरीलाई अदालतलाई सचेत गराएको कुरा हो।
हजुर, सिर्जनाहरूलाई मेटाइयो। हजुर हजुर
यस्तो कुरालाई बन्देज गर्नु चाहिँ यो राम्रो कुरा होइन।
हजुर, तपाईँहरू पनि एउटा हास्य कलाकार भएको नाताले तपाईँहरूले पनि यस्तै विषयमा नै व्यङ्ग्य हान्नुहुन्छ धेरै ठाउँमा होइन? कलाकारहरूले चाहिँ उहाँको लागि चाहिँ के गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
अनि अब उहाँलाई थुन्या छैन, उहाँलाई मैले भने नि उहाँको सृजना विषयमा त मैले बोलिहालेँ नि, यो गलत हो, राज्यले गलत गरेको छ।
हजुर, तर उहाँको त्यो सिर्जनालाई चाहिँ मेटाइयो नि। हजुर
आठजना कुनै त्यो राष्ट्रघाती गीत त होइन नि यो, होइन?
हजुर
कुनै व्यक्ति विशेष र परिवारलाई, एउटा समुदायलाई, एउटा समुदाय, एउटा ग्रुप, एउटा सङ्गठनलाई गाली गरेको होइन नि। एउटा मुलुकमा भएका विकृति विसङ्गतिलाई कलात्मक तरिकाले उहाँले, हामीले व्यङ्ग्यबाट भन्थ्यौँ, डायलगबाट, उहाँले गीतबाट भन्नुभयो।
हजुर
यो यतिकोमा डढाएर तर्साएर तर्सेर लाउनु नि भयो, ल खत्तम भयो, हामीहरू जागेर सरकारै परिवर्तन हुन लाग्यो त होइन यो।
हजुर
ए यस्तो रहेछ है, गीत कलाकारहरूले पनि गीतबाट यो देशमा यस्तो भएको छ भनेर आउँदा दिनहरूमा त्यस्ता कुराहरूमा सचेत हुन सकिन्छ, यस्ता कुराहरूमा चाहिँ सरकारले नियन्त्रण गर्न सक्छ।
हजुर
यो त एकदमै स्याबास भनेर धन्यवाद दिनुपर्ने काम जस्तो लाग्छ मलाई सरकारले।
हजुर हजुर
यो बन्देज गर्ने काम चाहिँ म घोर निन्दा गर्न चाहन्छु यसको, यो राम्रो कुरो होइन।
हजुर। जस्तो नेकपाको कर्मचारीहरू, अरे के भन्छ तिनीहरूलाई, उनीहरू चाहिँ पशुपति शर्मा बहिष्कार अभियानमा पनि लागिरहेका छन् र नेकपाको जुन कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो पशुपति शर्मा बहिष्कार अभियान पनि चालु गर्नुभएको छ र पशुपति शर्मालाई धम्कीहरू पनि आइरहेको छ अरे, त्यो उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
कसले अब त्यो धम्की आएको नआएको, त्यो आन्दोलन गरे यो विषय त मलाई केही पनि थाहा छैन, आफूलाई थाहा नभएको कुरा बोल्न नि मिल्दैन होइन।
हजुर
मेरो विचारले त्यस्तो यो एउटा गानाको लागि आन्दोलन गर्नु पर्यो, धम्की नै दिनुपर्ने चाहिँ छ जस्तो मलाई लाग्दैन।
हजुर
तर यो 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 सचेत यो व्यङ्ग्य हो, यो व्यङ्ग्य हो, देशमा यस्तो यस्तो भइरहेछ भनेर भन्ने कुरामा चाहिँ हामीले गायत्रमा हास्य व्यङ्ग्यमा पनि त भन्छौँ नि।
हजुर हजुर
यसलाई ठुलो कुरा इस्यु बनाउनु पर्ने विषय होइन यो।
हजुर
अहिले इस्यु बनाउनु पर्ने भनेको कुरो चाहिँ अहिले राज्य अहिले के भन्छ यो राजनीतिक द्वन्द्वबाट बाहिर आएर अब विकासको एउटा लहरमा अगाडि बढिरहेको छ।
हजुर
अहिले नेकपा एमाले अहिले एकमानो सरकार बनाएको छ होइन, उसको नेतृत्वमा 5 वर्ष सरकार चल्दैछ।
हजुर
मलाई केपी शर्मा ओली भन्ने मान्छे व्यक्तिगत हिसाबले पनि मलाई मनपर्छ।
हजुर
उहाँको भिजन, हिजोको नेताहरूले भिजन पनि सपना पनि दिएको थिएन, कमसेकम उहाँले सपना प्लानिङ त गर्नु परेन।
हजुर
तपाईँ यहाँबाट कहाँ जानुहुन्छ अहिले? यसपछि यहाँ जान्छु, यहाँबाट यहाँ जान्छु, अफिस जान्छु, अफिस जाँदा खाजा खान्छु, खाजा खाइसकेपछि बेलुकाखेरि चाहिँ घर जान्छु, घर गएर आज बेलुका भात खान्छु अथवा भात खान्न भने त तपाईँको एउटा प्लानिङ त हुन्छ नि।
हजुर
हो, त्यस्तै उहाँले रेल ल्याउँछु भन्नुभयो, रेल आजको आजै त कहाँ आउँछ, कुर्न पर्छ मेरो विचारले होइन।
हजुर
उहाँले कमसेकम हिजो कसरी ल्याउँछु भनेको थिएन, उहाँले त ल्याउँछु भन्नुभयो, ल्याएर त्यो के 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 बनाउनु पनि थालिसक्नुभयो, त्यो डिपिआर के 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 आर भनेर।
हजुर हजुर
हाम्रो रिङ रोडभरि काठमाडौँको मेयरले, काठमाडौँको उयोहरूले चाहिँ डिपिआर तयार पनि पारेर सम्झौता पनि गर्नुभयो होइन। अब मेलम्चीको पानी अब आएन, तर अब आउनको लागि नयाँ, तर अब आजको भोलि तथासु त कहाँ हुन्छ र?
हजुर
मेरो विचारले यो अहिलेको सरकार मान्छे भनेको आशावादी हुनुपर्छ होइन। यो अहिलेको सरकारले भ्रष्टाचारलाई निर्मूल पार्नै पर्छ, पार्नै पर्छ, पार्नै पर्छ। स्पेसल केपी शर्मा ओलीको सरकारलाई म जुम्ला हात जोडेर भन्छु, तपाईँहरूले भ्रष्टाचारलाई कहीँ थाहा पाउनुभयो, भ्रष्टाचारको विषयमा कहिले पछि नलाग्नुहोस्, कहिले पछि नलाग्नुहोस्, कहिले पछि नलाग्नुहोस्। तिनीहरूलाई 3 पुस्तालाई पुग्ने सम्पत्ति कमाएछन्, सारा राष्ट्रियकरण गरेर त्यसको पैसा रोल्पा, रुकुम, जाजरकोट जहाँ सिटामल किनेर खान पाइरहेछन् त्यस्तो ठाउँमा खर्च गरिदिनुहोस् र भ्रष्टाचार निर्मूल पारेर भ्रष्टाचार मुक्त देश भनेर तपाईँहरूकै पालामा गर्नुहोस्। तपाईँहरूकोले जुन गति अहिले जुन यो विकासको लागि फास्ट ट्र्याक यो त्यो हुन त कसको पाला भयो भन्ने कुरो यो अहिले लेखाजोखा गर्ने र यसमा बहस गर्नेको विषय होइन। जस्तो के अरे पोखराको एयरपोर्ट बन्दैछ, गौतम बुद्ध एयरपोर्ट बन्दैछ, फास्ट ट्र्याक बन्दैछ, रेल आउँदैछ, पानी जहाज आउँदैछ होइन, धरारा बन्दैछ, अब यो आजको भोलि हुने कुरै होइन।
हजुर
मान्छे भनेको आशावादी हुनुपर्छ, चाँडै बनोस्, यसलाई निरन्तरता सरकारले दबाब दिइरहोस् यो सम्बन्ध निकायहरूलाई। र यी सानतिना कुराहरूमा अल्झेर यो गीत गाना यो व्यङ्ग हामीलाई व्यङ्ग गर्यो, मैले भनेको समुदायलाई गरेको छ भने ठिक छ होइन, व्यक्तिलाई गरेको छ भने ठिक छ।
हजुर
यो त समग्र रूपबाट एउटा व्यङ्गको तरिकाले पशुपति शमशारले गरेको हो। म पशुपति शर्माको म चम्चा पनि होइन, भक्त पनि होइन।
शर्मा।
मलाई एदाई भनेर उसले रेस्पेक्ट गर्छ, राम्रो गीत गाएको छ उसले। के अरे अमेरिका नि यही, मलाई लन्डन पनि यही, मलाई पिज्जा पनि यही, मेरो ऊ पनि यही, कोक फ्यान्टा पनि यही भनेर उसले गीत गाएको त राम्रो छ त त्यो।
हजुर
त्यस्तै खालको त्यस्तै सरल तरिकाको एउटा व्यङ्ग हो। यसलाई ठुलो इस्यु सरकारले पनि नबनाइदियोस्, जनताले पनि नगरिदियोस्, राम्रै हो। यो संस्थालाई सबैले सहयोग गर्नुपर्छ भन्ने भन्न चाहन्छु।
हजुर।
त्यही
दाइको कुनै समयमा होइन, यो 40 वर्ष बिताइसक्नु भएको छ यो इन्डस्ट्रीमा, अहिलेसम्म तपाईँले व्यङ्ग्य गरेको कुनैमा यस्तो समस्या आएको छ कि छैन अहिलेसम्म?
छ। मलाई हाम्रो पञ्चायतकालमा पनि व्यङ्ग गर्थ्यौँ।
हजुर
पञ्चायतकालमा व्यङ्ग गर्दाखेरि सिडिओ कार्यालयबाट ठेटन दिएर तैँले अस्ति यसरी बोलिछस्, तपाईँले यसरी बोल्नुभएछ, आइन्दा नबोल्नुहोस्, तपाईँलाई ठेटन भनेर मलाई हाम्रो ललितपुर जिल्लाको सिडिओ कार्यालय, काठमाडौँ जिल्लाको सिडिओ कार्यालय र अञ्चलाधीश कार्यालयबाट पनि ठेटन आएको छ, पत्रै आएको छ।
हजुर हजुर
त्यो पत्र राखेको थिएँ, अहिले घरमा कहाँ पऱ्यो थाहा छैन होइन।
हजुर
अनि त्यसपछि आएर व्यक्तिले पनि ठेटन दिएको छ, मारिदिन्छु सुद्धा नि भनेको छ, तेरो हात खुट्टा भाँचिदिन्छु, तैँले के गरे, त एकदमै ठुलो मान्छे पल्टेर अर्कालाई व्यङ्ग्य गर्दै हिँड्ने भनेर मलाई व्यक्तिले पनि मलाई गाली गरेको छ।
हजुर
आखिर त्यो मैले व्यक्तिलाई के भने भने तपाईँले यो अगाडिको कुरा सुनेर तपाईँलाई रिस उठ्ने स्वाभाविक हो, तर इन्डिङ हेर्नुहोस् न, इन्डिङ हेरेपछि तपाईँले मेरै पक्षमा फेरि बोल्नुहुन्छ भनेपछि ए सरी सरी भनेर त्यो मान्छेले पहिले गाली गरेको मान्छेले सरी सरी भनेर स्याबास दिएको पनि छ घटनाहरू।
हजुर हजुर
अनि कुनै समुदायले कुनै सङ्गठन जस्तो एउटा नारी समुदायले अनि एउटा चाहिँ ठेक्का सम्बन्धीको समुदायले पनि तपाईँहरूले बुझ्दै नबुझिकन यसरी गर्नुभएछ भनेर भन्नुभएको छ। अनि हामीले होइन, पहिले पुरा फिल्म हेर्नुहोस्, हाम्रो सिरियल हेर्नुहोस्, त्यो बेला सिरियलको कुरा गरेँ मैले, सिरियल हेर्नुहोस्, सिरियल हेरेपछि तपाईँलाई चित्त बुझ्छ भनेर पछि स्याबास भन्ने पनि पाएको छौँ हामीले।
हजुर हजुर हजुर
यो जीवनको उतार चढावमा यस्ता यस्ता घटनाहरू घटिरहन्छ। मैले यसलाई ठुलो रूपमा चाहिँ लिन्न।
हजुर। जस्तो कलाकारलाई त एउटा राष्ट्रको गहना भनिन्छ होइन, तर त्यसैको सिर्जनामाथि यसरी धम्की दिँदाखेरि यस्तो नगर भन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ दाइ?
अब यो छेडी अब बुझेर गरे हो कि नबुझेर गरे हो मलाई यो थाहा छैन होइन।
हजुर
कस्तो खालको धम्की हो त्यो पनि थाहा छैन फेरि मलाई, तपाईँले अहिले भनेपछि पनि थाहा पायो। अनि पशुपति संसार त्यो के अरे पशुपति प्रसादको त्यो गीतबाट चाहिँ मैले इन्जोय गरेको थिएँ, मैले राम्रो लागेको थियो व्यङ्ग होइन।
हजुर हजुर। तपाईँले कुनै भेट्नुभयो त्यस्तो त्रुटि उहाँको गीतमा चाहिँ?
यो व्यङ्ग मैले फुल्ली गीत सुनेको छैन, अगाडि मात्रै सुन्दाखेरि चाहिँ रमाइलो लागेको छ मलाई।
हजुर
मैले फुल अहिले मैले यो अहिले तपाईँको माइकबाट चाहिँ फुल हेरेर पुरै गीत हेरेर कमेन्ट गर्न चाहिँ सक्दिनँ, किनकि मैले हेरेको छैन होइन।
हजुर
अगाडिको दुई तिन लाइन सुन्दाखेरि चाहिँ मलाई रमाइलो लागिरहेछ, राम्रो।
रमाइलो लाग्यो।
यो यसले कुनै व्यक्ति विशेष र कुनै सरकारलाई राम्रो नराम्रो गर्यो भनेर चाहिँ भनेको छैन जस्तो लाग्छ।
हजुर दाइ, आज तपाईँले दाल भात तरकारीलाई निर्माण गरिरहँदाखेरि अहिलेसम्म चाहिँ तपाईँले कतिवटा फिल्ममा चाहिँ अभिनय गर्नुभएको छ, यो कुरा चाहिँ म सोध्न भन्छु।
मैले 117वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेको छु, ठुलो पर्दाको, सानो पर्दाको टेलिसिरियल जिरे खोर्सानी शुद्धलाई र ब्रेक फेललाई र अरू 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 सिरियलहरूलाई जोड्नुभयो भने लगभग 800-900 भन्दा नि बढी अझ भागहरूमा चाहिँ मैले आफ्नो अभिनय प्रस्तुत गरिसकेको छु।
हजुर हजुर हजुर
65वटा जिल्लामा आफ्नो अभिनय देखाइसकेको छु। 42वटा राष्ट्र विदेशमा 42वटा देशहरूमा चाहिँ आफ्नो अभिनय देखाइसकेको छु भने सयौँ टेलिभिजन एडहरूमा आफ्नो अभिनय देखाएको छु।
हजुर हजुर
त्यही हो, अब आफूले जाने काम यही हो, आफूलाई मनपर्ने विषय यही हो, यसमै काम गरिरहेको छु, तल्लीन छु।
हजुर
अहिले 4वटा फिल्म बनाइसकेँ यो शुद्ध।
हजुर
पहिले तत सारेनी बिक्स बद्री, अनि दोस्रो जेबो राम्रो भयो, तेस्रो 70 गते, चौथो यो अहिले दाल भात तरकारी मेरो प्रेजेन्टेसनमा मेरो प्रस्तुतमा यो फिल्म बनिरहेछ।
हजुर
मेहनत गरेका छौँ, कर्म गरेको छौँ, मात्तेको छैनौँ, पात्तेको छैनौँ। अब आशीर्वाद, सद्भाव, माया दर्शकहरूलाई आजको दिनसम्म निराश बनाएका छैनौँ। यो दाल भात तरकारीले पनि निराश बनाउँदैन।
हजुर। जाँदा जाँदै दाइ, तपाईँ यति लामो समयसम्म यही क्षेत्रमा रमाइराख्नु भएको छ, यही क्षेत्रमा रहेर दर्शकहरूलाई हरेक कुराहरू दिइराख्नु भएको छ होइन, पहिलेको 40 वर्ष अगाडिको फिल्म इन्डस्ट्री र अहिले दाल भात तरकारी बनाइरहँदाखेरि अहिलेकोमा चाहिँ कति फरक पाउनुहुन्छ चाहिँ?
त्यो बेला 50-60 लाखले बन्थ्यो, अहिले 2 करोड 2.5 करोड लाग्छ, त्यही नै फरक हो।
हजुर
त्यो बेलामा अब रिलमा खिचिन्थ्यो, कारा रा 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 आउँथ्यो। अहिले अब चिप्स हालिन्थ्यो, त्यसमा फरक पर्यो, लेन्सहरूको फरक पर्यो, अनि इक्विपमेन्ट्सहरूको फरक छ, टेक्निकलहरू धेरै डिफ्रेन्ट छ।
हजुर
अहिले हामी हलिउडमा जुन क्यामेराले खिच्छौँ, बलिउडमा जुन क्यामेराले खिच्छौँ, त्यही क्यामेराले अहिले हामीले खिचेका छौँ।
हजुर
कुनै क्वालिटीमा कम्प्रोमाइज छैन होइन।
हजुर
अब कम्प्रोमाइज छ, ठुल्ठुला सेटहरू लगाएर चाहिँ हामी गर्न सकेका छैनौँ र हामीसँग धेरै मेन पावर पनि छैन र अर्को फेरि हामीसँग धेरै बजार पनि छैन होइन।
हजुर हजुर
जस्तो इन्डियामा अरबौँ खर्च गरेर बनाएको हुन्छ फिल्म, अरबौँ पैसा पनि आउँछ होइन।
हजुर
अब हाम्रो जब भर्खरै 2-3 करोड चान्चुनको अहिले फिल्म बन्दैछ, त्यो बेला 50, 60, 30 लाख 40 लाख बन्थ्यो, अहिले अब 2-3 करोड लाएर बनाउन लागेको छौँ। त्यसले गर्दा पहिलेको अनुपातमा र अहिलेको अनुपातमा अलिकति परिवर्तन भएको छ। अब पहिलेको भन्दा अहिले कलाकारहरू गीत सङ्गीतमा होइन, टेक्निसियनमा, लोकेसनमा, अब जस्तो विदेशमा गएर छायाङ्कन गर्ने भइसक्यो होइन।
हजुर हजुर
नेपालको कथै बाहिरको कथा चोर्न नपर्ने, बाहिरको कथा अलिकति छ्यास्स लिन नपर्ने अवस्था आइसक्यो।
हजुर
अब हामीले त झन् त्यो गर्दै गर्दैनौँ होइन।
हजुर
17 गते तत्त्वसारेण वृक्ष बद्री भनेको आफ्नै बारीको कथा हो, आफ्नै बारीको मुला भने जस्तो, आफ्नै बारीको साग भने जस्तो, आफ्नै बारीको कथा हो, आफ्नै देशको कथा हो, आफ्नै देशमा भएका विकृति विसङ्गति हो होइन।
हजुर हजुर हजुर
अलिकति व्यङ्ग्य पनि छ हाम्रो यो दाल भात तरकारीमा, अलिकति हाम्रो दाल भात तरकारीमा शिक्षा पनि छ।
हजुर
हामीले बनाएको, महले बनाएको कुराहरूमा अलिकति शिक्षाप्रदक हुनुपर्छ भन्ने हामीलाई धेरै जनगुनासो पनि आएको छ, त्यसलाई पनि मध्यनजर राखेका छौँ।
हजुर
र अर्को कुरो भनेको हाम्रो film 100% entertainment, entertainment, entertainment.
हजुर। हुन्छ दाइ, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र दाल भात तरकारीको लागि यहाँलाई धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद बहिनी, बहिनीलाई पनि धेरै धेरै धन्यवाद, क्यामेरा चलाउने भाइलाई पनि धन्यवाद। भिजन नेपाल हेरिरहनु भएको, मैले राम्रो बोलिनँ, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। हाम्रो पशुपति शर्माको विषयमा मैले बोलेँ, त्यो पनि धेरै जानेर धेरै बुझेर होइन, जे जानेको छु जे ब्रह्ममा लागेको छु त्यही गरे हो, सपोर्ट गरे पनि होइन, विरोध गरे पनि होइन। त्यतिले धेरै कुरा खलबली हाल्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। फेरि पनि पुनः 2 करोड 90 लाख दर्शकहरूको समक्ष फेरि हामीले महासञ्चारको चौथो प्रस्तुति दाल भात तरकारी वैशाख 13 गते संसारभरि लिएर आउँदैछौँ। सद्भाव, माया, आशीर्वाद पाउनको लागि आतुर छौँ। भिजिट भिसाको गीतबाट जुन अपार माया र आशीर्वाद पायौँ, त्यस्तै अरू अरू चिज वैशाख के अरे यो फागुन 20 गते शिवरात्रिको दिन हामीले अर्को दाल भात तरकारी भन्ने एउटा टाइटल सङ्ग अझ योभन्दा नि सशक्त, योभन्दा नि बढी अझ रमाइलो तरिकाले हामीले छायाङ्कन गरेका छौँ। हेर्दै आशीर्वाद गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। महासञ्चारको युट्युबबाट हामीले छोड्दैछौँ। धेरै फेरि पनि त्यो हाम्रो के अरे टिकटकमा बनाउने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै मरिवारी धन्यवाद दिँदै आउँदा दिनहरूमा अझ बढी त्यसको सशक्त होस् भन्ने आशा राख्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय दाल भात तरकारी।
Thank you so much.
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.